अहिले चाहिँ हामी पाथिभरा दर्शनको यात्रामा छौँ, धेरै ग्रुपमा छौँ है। हामी चाहिँ अब तल्लो फेदीदेखि माथिल्लो फेदी यसरी लट्ठी टेकेर टक्क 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 उकालो जानुपर्छ है। उकालो हामीलाई चाहिँ 4 घन्टा टक्कै लागेको थियो। यसरी लट्ठी टेक्दै टेक्दै टक्क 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 जानुपर्छ है। अनि यसरी जाँदा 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 अब माथिल्लो फेदी पुग्न लाग्यौँ। माथिल्लो फेदी पुग्न लागेपछि माथिल्लो फेदीमा बस्नु पर्यो। अब कुन होटलमा बस्ने भनेर हामी चाहिँ यहाँ पर्खेर, साथीहरूले पर्खेर चाहिँ बसिरहेको है। अब साथीहरू आइपुगेपछि हामी होटलमा जान्छौँ। अब होटलको हामी चाहिँ कुन होटलमा बस्यौँ भनेर चाहिँ तपाईँहरूलाई म यो होटलको नाम देखाउन लागिरहेको छु। ओ my God, कस्तो धेरै चिसो हो भन्नुहुन्छ भने यस्तो धेरै चिसो। लाली गुराँस होटल भन्ने ठाउँमा बसेको है साथीहरू।